सरकारले भर्खरै प्रतिबन्ध लगाएको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू भकाभक पक्राउ पर्न थालेका छन्। प्रहरीले सोमबार मोरङबाट नेकपाका कोशी ब्युरो इन्चार्ज घनश्याम श्रेष्ठ र अर्का कार्यकर्ता आकाश शर्मालाई पक्राउ गरेको खबर सञ्चार माध्यममा आएको छ। प्रहरीले भने यसको कुनै आधिकारिक पुष्टि गरेको छैन। घनश्याम श्रेष्ठ माओवादी जनयुद्धको बेला ब्युरो सदस्य रहेका थिए भने माओवादी शान्ति प्रक्रियामा आएपछि उनी मिरमिरे एफएममा कार्यरत रहेका थिए। यसअघि पनि शनिबार मात्रै काभ्रे जिल्लाबाट विप्लव समूहका 10 जना कार्यकर्ता पक्राउ परेका थिए, जसमा विप्लव समूहका शीर्ष तहका नेता तथा मध्य कमान्ड इन्चार्ज रहेका सुदर्शन भनिने हेमन्त प्रकाश ओली समेत रहेका थिए। त्यसैगरी पक्राउ पर्ने अन्य नेता तथा कार्यकर्ताहरूमा पूर्वी तामसालिङका इन्चार्ज विजय श्रेष्ठ, रौतहट इन्चार्ज शङ्कर अधिकारी, कार्यकर्ताहरू रामकृष्ण खतिवडा, ललित तामाङ, सञ्जीव कार्की, देव घिमिरे र लोकेन्द्र खड्का रहेका थिए। उनीहरूलाई काभ्रे जिल्लाको खानी खोला साथको मिल्केबाट पक्राउ गरिएको थियो। मध्य कमान्ड इन्चार्ज सहितका नेता एवं कार्यकर्तालाई पक्राउ गरेपछि प्रहरी प्रशासनले यसलाई ठूलै सफलता मानेको थियो। हेमन्त प्रकाश ओलीले फागुन 10 मा नखुमा भएको बम विस्फोटको जिम्मेवारी पनि लिएका थिए। उनले झण्डै 1.5 वर्ष अघि मात्रै विप्लव समूहमा प्रवेश गरेका थिए। उनलाई 2072 वैशाखमा तत्कालीन एकीकृत माओवादीमा भएको बेला सांस्कृतिक विचलनको आरोप लागेपछि उनले पार्टीको पोलिट ब्युरो सदस्यबाट राजीनामा दिएका थिए। त्यसपछि उनले कम्युनिस्ट न्युक्लियस नेपाल नामको पार्टी गठन गरेका थिए र पछि यही पार्टीले विप्लवको समूहसँग एकता गरेको थियो। विप्लव समूहको एकतापछि उनी समूहको तेस्रो वरीयताको नेता बनेका थिए। उनलाई नेत्रविक्रम चन्द विप्लवको विश्वासपात्र पनि मान्ने गरिएको छ। नखु विस्फोटपछि उनी पार्टीको तर्फबाट जिम्मेवारी लिँदै सञ्चार माध्यममा आएका थिए र सोही बेलादेखि नै प्रहरीले तीव्र रूपमा उनको खोजी गरिरहेको जनाइएको थियो। ओलीकै खोजी गर्ने क्रममा प्रहरीले फागुन 14 गते विप्लवका पूर्व अङ्गरक्षक समेत रहेका सूर्य भुजेललाई पक्राउ गरेको थियो। प्रहरीका अनुसार उनी नक्खु विस्फोटको बेला घटनास्थलमै रहेका थिए र उक्त विस्फोट पनि उनकै योजनामा गरिएको थियो। त्यसैगरी प्रहरीले पक्राउ गरेको विप्लव समूहका शीर्ष तहका अर्का नेता विप्लवका प्रवक्ता समेत रहेका खड्गबहादुर विश्वकर्मा प्रकाण्ड हुन्। उनलाई साउन 23 गते काठमाडौँको नागढुङ्गाबाट पक्राउ गरिएको थियो। उनी पक्राउ पर्दा समूहको आन्तरिक योजना सहितको दस्तावेज प्रहरीको हातमा पुगेको सञ्चार माध्यमहरूले जनाएका थिए, जसका कारण प्रकाण्ड र विप्लवबीच दरार पैदा भएको जनाइएको थियो। यसैबीच विप्लव समूहमाथि प्रहरी प्रशासन र सरकार कडा रूपमा प्रस्तुत भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार हिंसात्मक गतिविधि गरिरहेको विप्लव समूहका गतिविधि चैत महिनाभित्र नियन्त्रण गरिसक्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संयुक्त संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। सरकारले फागुन 28 गते नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीलाई आपराधिक संगठन भएको ठहर गर्दै प्रतिबन्ध लगाउने घोषणा गरेको थियो।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।